सज्जनवृन्द, म फेरि तपाईहरू समक्षमा मेरो धारावाहिक विचारधारा श्रीमद् भगवद् गीता मार्फत प्रस्तुत गर्दै आएको र आजको प्रसंगमा म 10औं अध्यायलाई ध्यान केन्द्रित गर्दै आफ्नो प्रवचन नेपाली भाषा सरल भाषामा प्रस्तुत गर्न गइरहेको छु र यसमा कुन कुराहरूलाई विशेष दर्शन दिएको छ, यस एउटा मननीय विषय हो जुन श्रीमद् भागवतको एउटा केन्द्रबिन्दु पनि भनौँ है। यो अति नै श्रेष्ठ भएको कारणले गर्दा यो 10औं अध्यायलाई विशेष ध्यान दिएर तपाईहरू सबैले श्रवण गरिदिनु हुन अनुरोध गर्दछु र म सुरु गर्दैछु श्रीमद् भगवद् गीताको 10औं अध्याय। यं ब्रह्मा वरुणे रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवे वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानास्ति ततदेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तो न विन्दु सुरासुगणा देवाय तस्मै नमः। जै पनि महाबाहो मेरा श्रेष्ठ कुरा सुन, जो तिमी प्रियका लागे भन्ने छु हित खातिर। अब वीर धनुर्धारी अर्जुनलाई भगवान श्री कृष्णले फेरि नयाँ नयाँ कुराहरू बताउँछु, तिमी मेरा अति नै प्रिय सखा भएको नाताले म तिमीलाई तिम्रो हित हुने, तिम्रो कल्याण हुने कुराहरू बताउँछु, तिमी सुन भनेर भन्नुहुन्छ। मेरो उत्पत्ति जान्दैनन् महर्षि देवतागण, ती देव ऋषि साराको मनै हुँ आदि कारण। र अब श्रेष्ठ वचनहरू यसरी भगवानले अर्जुनलाई बताउनुहुन्छ कि अब त्यो श्रेष्ठ वचनमा कस्ता कस्ता तर्कहरू, कस्ता कस्ता विचारहरू यहाँ भन्नुहुन्छ त भन्दाखेरि, हे अर्जुन, मेरो उत्पत्ति यी साधारण हिसाबले जान्दैनन्, जसरी महर्षि देवगणहरूलाई पनि यसको उत्पत्ति थाहा हुँदैन, साराको उत्पत्तिको आदि कारण चाहिँ म नै हुँ हे अर्जुन भनेर भन्नुहुन्छ। जो मलाई अजन्मा र अनादि ब्रह्म जान्दछ, मान्छे मध्ये त्यही ज्ञानी सम्पूर्ण पापमुक्त छ। अब यहाँ कसरी भन्नुभयो त भन्दाखेरि, जसले मलाई अजन्मा भनेर चिन्दछ, जान्दछ भने मानव जातिमा सबैभन्दा ऊ ज्ञानी हो र ऊ चाहिँ पापबाट मुक्त हुन्छ। मेरो असली तत्त्वलाई जानेर मेरो अस्तित्व बुझ्ने जसले मेरो ब्रह्म स्वरूपको ध्यान गर्न जान्दछ ज्ञान दृष्टिबाट भनेदेखि ऊ चाहिँ सदा सर्वदा पापबाट मुक्त हुन्छ भन्नुहुन्छ। क्षमा सम दमै सत्य बुद्धि ज्ञान अमूढता, सुख दुःख लय सृष्टि भयावह सबै तथा। यहाँ भनेको छ बुद्धि ज्ञान असम मूर्ता क्षमा सत्य दम सम सुख दुःख भाव अभाव भय र अभय, यो सम्पूर्ण जुन प्रकृतिका लीलाहरू हुन्छन् यी सबै सबै पनि मेरो शक्तिबाट नै चलिआएको हो भनेर यसरी बताइएको छ। अहिंसा समता दान सन्तोष तप कीर्ति र अकीर्ति भाव यी नाना हुन्छन् मैबाट नै सब। अब राम्रो कर्महरू सत्कर्मका कुराहरू त कति हामीलाई अब ईश्वरले नै गराएको भनेर विश्वास छिटो लाग्छ भनेदेखि कतिवटा त अप्रिय कुराहरू अकीर्तिका कुराहरू पनि हुन्छन्, तर त्यो पनि ईश्वरकै शक्तिबाट चाहिँ सञ्चालन भइरहेको यहाँ भनेको छ। राम्रो नराम्रो भाव सम्पूर्ण प्रकृतिको उसमा चलेर आएको छ, त्यो सम्पूर्ण मेरै शक्तिले चलेको हो भनेर यसरी बताइएको छ। महर्षि अघिका सात चार ती 14 नै मनु, उब्जे मदभक्त मैबाट जसका यी प्रजाहरू। अब यसरी भन्दै लाँदाखेरि के भन्नुभएको छ त भन्दाखेरि, अब सबै ऋषि महर्षिहरू सप्त ऋषि यी 14 मनु छन्, यी सबै सबै प्रजाहरू यी सबै मैबाट उत्पन्न भएका हुन् भनेर यसरी बताउँछ। अब मनु भन्दाखेरि चाहिँ कसरी हामी बुझ्छौँ भन्दाखेरि हामीलाई यति चाहिँ याद छ, सत्य त्रेता द्वापर कलि चार युग छन्। त चार युगको आयु अथवा यसको समय कति छ भन्दाखेरि बन्धु म यो तपाईँहरू समक्ष राख्न चाहन्छु। कलियुगको आयु 4,32,000 वर्ष, यसरी नै द्वापरको आयु 8,64,000, त्यस्तै गरेर त्रेताको आयु 12,96,000 अनि सत्यको आयु 17,28,000 छ। यो जम्मै जोड्दाखेरि 43,20,000 हुन्छ।
र यो चारवटा सत्य, त्रेता, द्वापर, कली एक राउन्ड एक फन्को घुम्दाखेरि यो समय पुग्दाखेरि चाहिँ तपाईँको यसलाई एक चौघडी भनिन्छ। यस्ता चौघडी चाहिँ तपाईँको 71 टाइम 71 पल्ट घुम्दा चाहिँ एक मनन्तर हुन्छ। एक मनन्तर यस्ता मनु चाहिँ फेरि 14 टाइम 14 पल्ट घुम्दाखेरि जुन समय हुन्छ त्यसलाई चाहिँ एक कल्प भनिन्छ। र कल्पको समय चाहिँ एउटा ब्रह्मको चाहिँ एक दिन हुन्छ अरे, अनि त्यति नै समयको रात हुन्छ अरे भनेर हाम्रो शास्त्रले हामीलाई यसरी बताइएको छ। जो यो ऐश्वर्य यो योग मेरो जान्दछ तत्त्वले, त्यही निशङ्क संलग्न हुन्छ निश्चय योगले। र यो मेरो यो विभूति योग र यो ऐश्वर्य तत्त्वपूर्वक जो जान्दछ त्यो निश्चल योगमा संलग्न रहन्छ र त्यसमा शङ्का छैन। मलाई जुन मेरो विश्व विभूति स्वरूप र यसलाई बुझ्छ जसले, त्यो चाहिँ अब कुनै प्रकारको शङ्का उसमा रहँदैन र त्यसले वास्तविक अर्थ लगाउन सक्छ भनेर यसरी बताउनुहुन्छ। म सारा सृष्टिको हेतु मबाटै चल्छ यो सब, यो ज्ञानी बुद्धिमान भक्त भच्छन् सभक्ति मैकन। यो सम्पूर्ण सृष्टिको स्रष्टा म हुँ र मबाटै यो जगत चलेको छ। बुद्धिमान भक्तहरू यस्तो जानेर भाव विभोर भई मेरो भक्ति गर्ने गर्छन् भनेर यसरी भगवान कृष्णले अर्जुनलाई बताउनुहुन्छ। त भन्दै लाँदाखेरि मन प्राण ममा अर्पे शिक्षा आपसमा दिँदै नित्य चर्चा गरी मेरै खुसी हुन्छन् रमाउँदै। सम्पूर्ण जस्तै कर्म गरे पनि तन मन धन वचन सम्पूर्ण समर्पित भावले ईश्वरलाई समर्पण गरेर एउटा रमाउँदै कुनै प्रकारको निराश सुख नभइकन खुसीले रमाउँदै अर्पण गरेर त्यसरी कर्महरू गर्छन् र ती मेरा परम भक्त हुन्छन् भनेको छ। आफ्नो कर्ममा पनि रमाउनु पनि र सन्तुष्ट पनि हुन्छन् अरे। प्रेम साथ सदा लागि भज्ने ती भक्त खातिर म दिन्छु बुद्धि योग त्यो मिल्छन् ती अनि मैसित। र उनीहरूले जुन कर्म गर्छन् त्यसमा बुद्धिको अधिष्ठाता पनि म नै हुँ, मेरै शक्तिद्वारा चाहिँ बुद्धि उत्पन्न हुन्छ र उनीहरूले आफ्नो कर्म र सत्कर्ममा उनीहरूले गर्छन्। ती निरन्तर प्रेमपूर्वक ममा संलग्न रही भक्ति गर्ने भक्तहरूलाई म बुद्धि योग दिन्छु जसबाट ती ममा मिल्न सक्छन् भनेर यसरी खुलस्त बताउनु भएको छ। तिनको तम अज्ञान म दयापूर्ण भावले अन्तरैमा बसी नाच्छु प्रोज्वल ज्ञान दीपले। अब ईश्वरलाई एउटा ज्योति स्वरूप भनिन्छ, जस्तै गायत्रीमा पनि भर्गो ज्योति भनेर यसरी बताइएको छ हाम्रो हृदयबाट। र अब हामी प्राणायाम भनौँ योग अभ्यासले त्यो भर्गो ज्योतिको एउटा अनुभव गर्न, एक्सपिरियन्स गर्न सक्छौँ, तर त्यो हामीले धेरै अभ्यास गर्नुपर्ने हुन्छ। र हाम्रै हरेक प्राणीको हरेक जीवात्माको हृदयमा साक्षात ईश्वरको वास हुन्छ। तर अब मानव जातिले धेरै अभ्यास गरेर त्यसलाई मनन चिन्तन गर्ने, धेरै अभ्यास गरेर त्यो भर्गो ज्योतिलाई जागृत गराउनु पर्छ र ईश्वरको धेरै अनुभूति हुन जान्छ। परम ब्रह्म परम धाम परम पवित्र शाश्वत पुरुषम अझ दिव्य त्यो आदिदेव र व्यापक। अब ईश्वरलाई अर्जुनले फेरि के जिज्ञासा राख्नुहुन्छ त भन्दा परम ब्रह्म परम धाम परम पवित्र शाश्वत, हे ईश्वर, हे प्रभु, तपाईँ त परम ब्रह्म हुनुहुन्छ, परम धाम परम पवित्र पुरुष हुनुहुन्छ, सत्य सनातन दिव्य हुनुहुन्छ, अजन्मा र स्वामी हुनुहुन्छ। भन्छन् सबै ऋषि त्यस्तै देवर्षि नारदै अनि असित देवला व्यास भन्नुहुन्छ स्वयं पनि। सबै ऋषिहरूले पनि तपाईँकै आराधना त्यसरी गरेका छन्। सबै ऋषिहरू देवर्षि नारद, असित, देवल र व्यासहरू तपाईँलाई त्यसै भन्छन् अनि तपाईँ आफै पनि त्यसै भन्नुहुन्छ। अब यसमा वास्तविकता के लुकेको छ त भन्दा आउने श्लोकमा बताइन्छ। भन्नुहुन्छ मलाई जे यो सबै मान्छु सत्य हो, प्रभुको रूप जान्दैनन् देव दानव नै प्रभु। अब हजुरले जुन प्रकारले ईश्वरको असली स्वरूपको, असली अस्तित्वको बताइएको छ त्यो चाहिँ सम्पूर्ण ऋषिहरू देवगणहरूले पनि त्यो जान्दैनन् जो हजुरले मलाई बताइदिनु हुँदैछ र त्यसमा आफ्नो जिज्ञासा फेरि राख्छन्। स्वयं हजुर आफै नै जान्नुहुन्छ स्वयं कन जगत रच्ने प्रभु स्वामी देवेश पुरुषोत्तम। हे पुरुषोत्तम, हे जगतका स्रष्टा, हे प्रभु, हे स्वामी, हे देव निधान, हे जगतपति, तपाईँलाई तपाईँ आफै मात्र जान्नुहुन्छ। अब ईश्वर स्वयं सर्वज्ञ हुनुको कारणले गर्दाखेरि हे ईश्वर, यो सम्पूर्ण तपाईँले बताएको कुराहरूलाई खुलस्त बुझ्नको लागि धेरै गाह्रो पर्छ। तर यो ब्रह्माण्डमा जे जति चराचर जगतमा जुन सम्पूर्ण विषयवस्तुहरू भइराखेको छ यो तपाईँ स्वयंले यसलाई परिपक्व रूपमा जान्नुहुन्छ भनेर अर्जुनले भगवानलाई भन्नुहुन्छ।
भन्न योग्य स्वयं आफ्ना दिव्य विभूति पूर्णत, जुन विभूति मिली सारा लोकमा प्रभु व्यापक। तपाई आफ्नै विभूतिले सारा लोकमा व्यापक हुनुहुन्छ, ती सबै दिव्य विभूतिहरू पूर्ण रूपले भन्न तपाई मात्र सक्नुहुन्छ हे प्रभु भनेर अर्जुनले भन्नुहुन्छ। योगेशा कसरी जानु सदा सम्झी हजुर म, प्रभु कुन कुन भावैमा मैले सम्झिन योग्य छ। हे प्रभुमा परमात्मा दिव्य पुरुष, तपाईलाई कस्तो प्रकारले मनन चिन्तन गर्नु योग्य छ, यो विषयमा मलाई अलिकति संशय छ, यसमा पनि खुलस्त पारिदिनुहोस् भनेर अर्जुन बिन्ती गर्नुहुन्छ। आफ्ना विभूति योगादि जनार्दन विस्तृत, फेरि भन्नुहोस् अघाइन्न सुनियो वचनामृत। ईश्वरका दिव्य वाणीहरूले मुग्ध मन्त्रमुग्ध भएका अर्जुन अति नै खुसी हुँदै अति नै रमाउँदै तपाईँका जुन दिव्य उपदेशहरूले अति नै मेरो हृदय विभोर भइरहेको छ, यो वचन अमृत म पान गरिरहेको छु, अति नै मलाई सुन्न इच्छा छ तपाईँका दिव्य मुखारवृन्दबाट यस्ता ज्ञान उपदेशहरू भनेर अर्जुनले फेरि बिन्ती गर्नुहुन्छ। त्यसो भन्दा भगवानले भन्नुहुन्छ, भन्ने छु म तिमीलाई अब दिव्य विभूति, मेरा प्रमुख सिद्धान्त सिद्धिन्न मेरो विस्तार नै गरी। अब हे कुरुश्रेष्ठ, हुन्छ मेरो विस्तार गरेर त सिद्धिन्न, तर पनि तिमीलाई आफ्ना प्रमुख प्रमुख दिव्य विभूतिहरू भनेर सुनाउनेछु। अब सम्पूर्ण डिटेलमा जानु पर्दाखेरि त यो पोसिबल छैन, तर म त्यसमा मुख्य मुख्य कुराहरू तिमीलाई बताउँदै जान्छु। यो चराचर जगतमा कस्तो प्रकारले चलिरहेको छ, के हो यो विषयवस्तुहरू, म त्यसलाई सारांश रूपमा चाहिँ बताउन चाहन्छु हे गुडाकेश भनेर अर्जुनलाई भगवान भन्नुहुन्छ। गुडाकेश, म आत्मा हुँ, प्राणी सम्पूर्णमा हुने, म आदि मध्य अन्त्य हुँ, प्राणीको बुझाए सके। अब प्राणी जगतहरू कहीँबाट जन्मिन्छन्, बढ्छन्, हुर्किन्छन् अनि प्राण त्याग्छन्। त त्यस्तो प्रकारले कुनै पनि समयको सुरु, मध्य र अन्त्य समय पनि म नै हुँ प्राणीहरूको र यसरी बताइएको छ। अदिति पुत्रमा विष्णु, ज्योतिमा अंशुमान रवि, मरीचि वायुमा मयो, नक्षत्रमा शशि। अब अदितिका पुत्रहरूमा साक्षात विष्णु जो हुनुहुन्छ त्यो मेरै स्वरूप हो, मै हुँ। र अंशुमान रवि, मरीचि वायुमा, र वायुमा पनि मेरो मरीचि रूप हो, र नक्षत्रहरूमा पनि सबैभन्दा श्रेष्ठ शशि जुन जुन चन्द्रमालाई हामी भन्छौँ त्यो रूप पनि मेरै हो भनेर यसरी बताउनुहुन्छ। वेदमा सामवेदै हुँ, देवतामा म इन्द्र हुँ, इन्द्रैमा मन त्यस्तै, प्राणीमा चेतना म हुँ। अब वेदमा सामवेदलाई चाहिँ सबैभन्दा श्रेष्ठ मानिएको छ र सामवेद चाहिँ म हुँ, र देवतामा चाहिँ इन्द्र हुँ जो स्वर्गको राजा हुनुहुन्छ है। त्यस्तै इन्द्रिय भनेको अब हामीले 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय भनिन्छ, त्यसमा मन चाहिँ इन्द्रियहरूको राजा हो। त हामीले सम्झिने जुन मन छ नि, यो यति शक्तिशाली छ, त्यो तपाईँ हामी सम्पूर्ण प्राणीले सम्झिने जुन मन छ त्यो चाहिँ म हुँ। र प्राणीमा सम्पूर्ण चराचर जगतमा प्राणीको जुन चेतन सत्ता, कन्सियस पार्ट भन्छ है, त्यो चाहिँ म हुँ भनेर बताइएको छ। रुद्रमा शिव हुँ, यक्ष राक्षसमा म कुबेर हुँ, आगो हुँ वसुमा फेरि पर्वतैमा सुमेरु। अब रुद्र रूपमा शिव हुँ, यक्षहरूमा कुबेर, राक्षस, यक्ष राक्षसमा चाहिँ म कुबेर हुँ, र आगोमा वसुमा हुँ भने पर्वतहरूमा चाहिँ सुमेरु पर्वतले सबैभन्दा अब विशाल ठुलो है। पुरेतमा मुख्य पार्थ जान मै हुँ बृहस्पति, म सेनापतिमा स्कन्द, पोखरीमा हुँ बारिधि। अब यहाँ पुरेत पण्डितहरूमा चाहिँ म एउटा साक्षात बृहस्पति नै म हुँ भन्नुहुँदैछ। सेनापतिमा स्कन्द कुमार भन्नुहुन्छ। अनि पानीका जलाशय साना ठुला यस्ताको वर्णन गर्दा चाहिँ म साक्षात समुद्र रूप चाहिँ मेरो हो भनेर भनिएको छ। महर्षिमा भृगु म हुँ, बानीमा एक अक्षर, यज्ञमा जप यज्ञ हुँ, स्थिरमा हुँ हिमालय। महर्षिहरूमा भृगु ऋषि चाहिँ अब धेरै महान हुनुहुन्छ, जसले गर्दा म हुँ भन्नुभयो है। बानीमा एक अक्षर हुँ, अब ओमकारको स्वरूप ओम है, एक अक्षरी त्यो मै हुँ। यज्ञहरूमा जप यज्ञ सबैभन्दा अब गायत्री जपलाई नै अलिकति विशेष मान्यता दिएको छ र त्यो जप म हुँ। अटल वस्तुहरूमा म हिमालय पर्वत हुँ, र जति नहल्लिने चिजमा अचल चाहिँ के छ त भन्दा हिमाल छ, पहाड छ है, त्यसले गर्दा त्यो चाहिँ मेरो स्वरूप हो भन्नुहुँदैछ। वृक्ष पिपल सारामा देवर्षिमा म नारद। अब वृक्षहरूमा पिपल हुँ, देवर्षि देवमा चाहिँ म नारद मुनि, गन्धर्वमा चित्ररथ, सिद्धमा कपिलै हुँ म। अब गन्धर्वहरूमा सबैभन्दा शक्तिशाली चित्ररथ र सिद्धमा चाहिँ कपिल। कपिल मुनि चाहिँ अब कति चाहिँ वाक्य सिद्धि थियो होला, अब कपिल ऋषि चाहिँ मेरै स्वरूप हो भनेर भन्नुहुन्छ।
घोडामा अमृतोत्पन्न जान उच्चैश्रवा मौ, ऐरावत गजेन्द्रैमा राजा मानिसमा मौ। अब घोडामा सबैभन्दा श्रेष्ठ चाहिँ के हो त भन्दा जति बेला समुद्र मन्थन गरियो है, 14 रत्न निकालिएको कथाहरू हजुरहरूले सुन्नु भएको होला। त्यसमा उच्चैश्रवा घोडा सबैभन्दा श्रेष्ठ है, त्यो इन्द्रले लगेको कुराहरू छ। र यो उच्चैश्रवा घोडा चाहिँ मै हुँ र ऐरावत हात्ती समुद्र मन्थन गर्दा निस्केको त्यो म हुँ र मानिसमा मानव जातिमा चाहिँ राजा चाहिँ म हुँ। जो राजा हुन्छ त्यो चाहिँ मेरै स्वरूप हो भनेर हामीले स्वस्थानीमा नवराज राजा हुँदा पनि त राजाको अंश हो भनेर हामीले पढेका छौँ, सुनेका छौँ। एउटा दिव्य ईश्वरको शक्ति नपाई चाहिँ राजा हुन पनि पाइँदैन अरे नि त। त्यसले गर्दा वज्र हतियारैमा गाईमा कामधेनु नै, मै सृष्टि हेतुको काम सर्पमा वासुकी मनै। यहाँ सबै सबै प्रमुख कुराहरूलाई त्यो मेरै स्वरूप हो भनेर बताइएको छ। नागमा शेष नागै हुँ वरुण जलचरमा, पितृमा अर्यमा फेरि यम शासक वर्गमा। अब नागमा चाहिँ शेष नाग चाहिँ मेरो स्वरूप हो भनेको छ। त्यस्तै जलमा वरुण हुँ भनेको छ, पितृहरूमा अर्यमा अरे, अनि शासन दिने अरूलाई यातना दिने, जस्तै अब यहाँ गल्ती गर्नेले धेरै प्रकारका दण्ड पाउँछन्, त्यो दण्डको पनि एउटा ल एन्ड अर्डर आर्टिकलले अनुसार जुन प्रकारको दिनुपर्छ त्यो दिने चलन छ। तर स्पिरिचुअल वर्ल्डमा है, साइन्समा हेऱ्यौँ भनेदेखि हामीले जीवनमा अब नगर्ने कर्महरू, दुष्कर्महरू यदि गरिएको छ भने मृत्यु पर्यन्त हामीले त्यो पाप भोग्नुपर्छ। त त्यो चाहिँ कसले दिन्छ त भन्दा यमराजले दिनुहुन्छ। त्यो दण्ड दिने यम पनि मेरै स्वरूप हो, मै दिन्छु भनेर यहाँ बताइएको छ। दैत्यमा म हुँ प्रहलाद, गण्यमा समय म हुँ, पशुमा सिंह हुँ, त्यस्तै चरामा गरुडै म हुँ। अब दैत्यहरूमा चाहिँ सबैभन्दा श्रेष्ठ चाहिँ भक्त प्रहलादलाई भनिन्छ, जो भक्त सम्राट पनि हुनुहुन्छ, हिरण्यकश्यपका छोरा। अब यसको कथा धेरै लामो जान्छ, त्यतापट्टि म जान्न, तर प्रहलादको बहुत एकदम भक्तिमय यो उहाँको भक्तिलाई एउटा वर्णन गर्न नसकिने छ है। र गन्नेमा म समय हुँ, अनि पशुमा सिंह हुँ र चरामा चाहिँ गरुड हुँ भन्नुहुन्छ। अब प्रहलादको एउटा श्लोक चाहिँ म हजुरहरू समक्ष राख्न मन लाग्यो है। त भक्त प्रहलाद चाहिँ भक्त सम्राट हुनुहुन्थ्यो, ईश्वरका भक्ति अनि सर्वत्र सर्वव्यापक ईश्वरलाई उहाँले ज्ञान दृष्टिले जान्नु भएको थियो आफ्नो योग अभ्यास तपस्याबाट। र एक दिन भगवान तेरा कहाँ छन् भनेर उसका पिता हिरण्यकश्यपुले उसलाई खामामा बाँधेर चाहिँ तेरो भगवान देखा भनेर त्यसरी च्यालेन्ज गर्दाखेरि चाहिँ भक्त प्रहलादले के भनेको छ भन्दा, खाँबा खड्गतमा भया सब जग सबमा रहन्छन् हरि, आँखा छन् जसका छ भक्ति उसमा देख्छन् उनैले हरि। कति मिठासपूर्ण शब्दहरूमा भगवान सर्वत्र छन्, ज्योति स्वरूप छन् भनेर, ईश्वरै ईश्वर मात्रै छन् भनेर त्यसरी पूर्ण भाव समर्पण भएर चाहिँ त्यसरी बताउनुहुन्छ। अनि त्यसको डिटेल हिस्ट्री हामीले प्रहलाद भक्ति कथामा पढ्न पाउँछौँ। फेरि यसरी अघि बढ्दै हावा पवित्र कर्तामा राम हुँ शस्त्रधारीमा, माछाहरूमा गोही गंगा जलस्रोतमा। अब यसमा बाण हान्ने धनुर्धारीहरूमा चाहिँ म राम हुँ भने माछाहरूमा गोही हुँ, त्यस्तै जलाशय नदीहरूमा चाहिँ म गंगा हुँ भनेर भनेको छ। आदि मध्य र तथा अन्त्य सृष्टिमा म हुँ अर्जुन, विद्यामा म हुँ अध्यात्म विवादमा म निर्णय। अब यहाँ विद्यामा श्रेष्ठ के हो त भन्दा अध्यात्म विद्या हो, स्पिरिचुअल नलेज है, जो अध्यात्म विद्याको छेउमा यता भौतिक विद्या अलिकति धेरै अध्यात्म विद्या जति पुग्न सक्दैन, त्यसले गर्दा अध्यात्म विद्या अति नै श्रेष्ठ हो। र कुनै विवादमा पनि निर्णय गर्ने डिसिजन मेकिङ पावर है, डिसिजन पावर चाहिँ त्यो मै हुँ भनेर बताइएको छ। अक्षरमा म अकारै हुँ द्वन्द्व समासमा, अनि अक्षय अकाल हुँ मै हो ब्रह्मचारमुखी पनि। अब के भनेको छ, अक्षरहरूमा म अकार हुँ। अब अ नभने त प्रोनाउन्सिएसनमा हामीले जस्तै इङ्ग्लिसमा अल्फाबेट हामीले कन्सोनेन्ट भवेल पढ्छौँ भने नेपालीमा पनि स्वर वर्ण व्यञ्जन वर्ण पढेको हुन्छ। त्यसमा अब अको उच्चारण बेगर कुनै प्रोनाउन्सिएसन पोसिबल हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन जरुरी छ त्यो चाहिँ पार्ट चाहिँ मै हुँ भनेर त्यसरी बताइएको छ। मृत्यु हुँ सर्वहर्तामा बनिनेको हुँ उत्पत्ति, नारीमा कृति मेधाश्री क्षमा वाणी धृति स्मृति। अब यहाँ अलिकति नारीहरूमा पनि कस्तो चाहिँ हुँ त म भन्दाखेरि विशेष गरेर नारीहरूलाई है दिव्य देवी स्वरूपमा मान्यता दिएको छ हाम्रो धर्मशास्त्र, हाम्रा पवित्र ग्रन्थहरूले धेरै इज्जत दिएको छ। उनीहरूको कृति, त्यो मधुर वाणी, त्यो मुस्कान, त्यो एउटा राम्रोपना जुन पाउँछौँ हामी, त्यो एउटा लक्ष्मी स्वरूपको है सुलक्षण प्रभाव त्यो सम्पूर्ण त्यो मेरो शक्तिद्वारा नै प्रस्फुटित भएको हो भनेको छ। साममा म बृहत्मा स गायत्री छन्दमा मनै, महिनामा हुँ मङ्सिर, ऋतुमा हुँ वसन्तमै। अब नेपाली महिनाहरूमा मङ्सिर है, त्यस्तै गरेर अब यता अक्टोबर नोभेम्बर भन्छ है, त्यो महिना अलिकति श्रेष्ठ, धेरै राम्रो प्राकृतिक हिसाबले हेर्दाखेरि। अनि ऋतुहरूमा स्प्रिङ सिजन जुन वसन्त ऋतुले हामी भन्छौँ है, त्यो म हुँ भनेको छ। जुवा हुँ छलकारीमा तेजस्वीको म तेज हुँ, जित निश्चय हुँ मै र सात्विक त्यसमै सत्य हुँ। अब के भनेको छ त भन्दाखेरि अब छल कपट गर्नेमा पनि जुवा चाहिँ म हुँ, अनि जति पनि पुरुषार्थको कामहरू हुन्छ त्यो तेज शक्ति पावर चाहिँ म नै हुँ। र गुणहरू हुन्छ सत्व रज र तम, तीनवटा गुण हुन्छ, त्यसमा त्यो सत्व गुण चाहिँ म हुँ भनेर भनेको छ। म वृष्णि वंशमा कृष्ण, पाण्डवमा हुँ अर्जुन, मुनिमा पनि मै व्यास, कविमा कवि शुक्र हुँ। अब वंशहरूमा जुन वृष्णि वंशमा चाहिँ म कृष्ण हुँ र पाण्डवमा चाहिँ पाँच पाण्डवमा सबैभन्दा शक्तिशाली है धैर्य धारण गर्ने पुरुषार्थी पुरुष भनेर अर्जुनलाई जानिन्छ, त्यो अर्जुन चाहिँ म हुँ। अनि ऋषिहरूमा मुनिहरूमा म व्यास हुँ भने कविहरूमा चाहिँ शुक्र। शुक्राचार्य चाहिँ दैत्यहरूका गुरु हुनुहुन्थ्यो अरे। अनि कतिवटा कुराहरू चाहिँ देवका गुरुहरूभन्दा शुक्राचार्य दैत्यहरूका गुरु चाहिँ अति पावरफुल हुनुहुन्थ्यो अरे। के त अब केमा चाहिँ भन्दाखेरि मरेकाहरूलाई जिउन सक्ने, मृत्यु भएकालाई पनि बचाउन सक्ने त्यस्तो शक्ति पनि थियो अरे। त उहाँ चाहिँ अब कविहरूमा चाहिँ शुक्र चाहिँ म हुँ, शुक्राचार्य चाहिँ म हुँ भनेर यसरी बताएको छ। दमनकारीमा दण्ड, जयार्थीको म नीति हुँ, गोप्यमा मौन हुँ, त्यस्तै ज्ञानीको तत्त्व ज्ञान हुँ। अब दमनकारीहरूलाई यातना दिनेमा दण्ड म हुँ भने अब न्यायमा नीति म हुँ, त्यस्तै गोप्य रहनेमा मौन, एउटा कम्प्लिट साइलेन्स त्यो म हुँ भनेदेखि ज्ञानीको तत्त्व ज्ञान चाहिँ मेरो रूप हो भनेर भनिएको छ। सम्पूर्ण भूतको बीज जे हो त्यो पनि हुँ म नै, म बिना बन्न सक्दैन चराचर जगत कुनै। अब सम्पूर्ण भूत पदार्थ मेटेरियलिस्टिक वर्ल्ड है, जम्मै जम्मै प्रकारको लिभिङ नन लिभिङमा पनि म समग्र रूपमा र सम्पूर्ण भौतिक पदार्थहरूमा जति पनि छन् त्यसको श्रेष्ठ जुन छ त्यो सबै मबाटै चलेको छ, मबाटै त्यो सञ्चालन भइरहेको छ चराचर जगतमा र सम्पूर्ण लिभिङ थिङ्समा है त्यसको बीज पक्ष छ त्यो पनि म नै हुँ भनेको छ। हे पार्थ अन्त नै छैन मेरा दिव्य विभूतिको, यो त मैले भने थोरै विस्तार ती विभूतिको। अब मेरो यो विश्व विभूति, यो चमत्कार, यो लीला छ जो यो ब्रह्माण्डमा, यो त बताएर सक्ने कुरा होइन, यति विशाल छ यो सागरको गहिराई, यो बताएर सक्ने सम्भव छैन। तर मुख्य मुख्य विशेष जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू मैले छोटकरीमा बताएँ हे अर्जुन भनेर भगवानले भनेको छ। र यो विश्व विभूति चाहिँ यसलाई स्मरण गर्नु पनि यति श्रेष्ठ अरे। गीताको सुरुवातमा पनि लेखिएको छ, स्नातो वा यदि स्नात शुचिर्वा यदि शुचि विभूति विश्वरूपञ्च स्मरण सर्वदा शुचि। अब नुहाएको होस् ननुहाएको होस्, पवित्र होस् अपवित्र होस्, तर यो विश्व विभूतिलाई चाहिँ स्मरण गर्छ ध्यान योगले भनेदेखि ऊ सदा सर्वदा चाहिँ पवित्र नै रहन्छ भनेर ठोकुवा गरेर नै धर्मशास्त्रको सुरुवातमै स्तुतिमा हामीलाई यो सन्देश दिएको छ। र यो विश्व विभूतिको जुन छोटकरीमा वर्णन चाहिँ यहाँ अहिले बताउनु हुँदैछ भगवान कृष्णले अर्जुनलाई। ऐश्वर्य शक्ति श्रीयुक्त जे जे पदार्थ छन् सखे जान त्यति सबै उब्जे मेरा नै तेज अंशले। जति पनि अब उद्भिद पक्षमा है प्लान्ट लाइफ है, त्यसमा अब एनिमलको पनि कुरा आयो, सबैलाई समेटेर जसरी यो उब्जिन्छन्, बढ्छन्, हुर्किन्छन्, फल लाग्छ, यो सम्पूर्ण चाहिँ मेरै शक्तिद्वारा चाहिँ यो सबै सम्भव भएको हो भनेर यसरी बताइएको छ। अर्थात् यो धेर जान्नाले के छ तिम्रो प्रयोजन, यो जगत एक अंशैले म सबै गर्छु धारण। त अब यो सम्पूर्ण डिटेलमा त तिमीले त्यसलाई सम्पूर्ण बुझेर जानेर आफ्नो हृदयमा ग्रहण गर्न सक्दैन होला, त्यसमा त्यो आवश्यक पनि छैन। तर मुख्य मुख्य कुराहरू मैले तिमीलाई मेरो विभूति विश्व जुन चमत्कार छ, जुन लीला छ, त्यो मैले बताएँ र तिमीले यसलाई ध्यान दृष्टिले बुझ्यौ भने स्पष्ट बुझ्नेछौ भनेर भगवान कृष्णले आफ्नो 10औं अध्याय मार्फत यसरी विभिन्न तरिकाबाट चराचर जगतको सृष्टि कसरी सञ्चालन, सृष्टि स्थिति प्रलयको कुराहरू, यो सबै सबै मुख्य कुराहरू यसरी बताउनु भयो। र यिनै सार शब्दका साथ आजको 10औं अध्याय नेपाली भाषा टीका म तपाईँहरू समक्षमा यति भन्दै समाप्त गर्न चाहन्छु।